हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज म हजुरहरूमाझ एउटा मिनी भ्लग लिएर उपस्थित भइसकेको छु र यो भ्लग रहेको छ हाम्रो एसडिए समर क्याम्पको डे वानको गतिविधिहरूबारे। र यो हाम्रो सन्धिखर्क डान्स एकाडेमीको एसडिए समर क्याम्पमा डे वान पब्लिक स्पिकिङको क्लास हुन गइरहेको थियो र मैले नानी बाबुहरूलाई भनिरहेको छु अब केही समयमा हाम्रो टिचर एसडिए टिचर आउनुहुन्छ भनेर। र हाम्रो नानी बाबुहरू चाहिँ निकै नै एक्साइटेड हुनुहुन्छ टिचरको लागि। र म पनि अब हाम्रो आदरणीय सर विनोद सरलाई लिनको लागि म यहाँबाट निस्किन्छु र विनोद सरलाई पनि म यसरी लिएर आउँछु र नानी बाबुहरू यसरी welcome गर्नुहुन्छ। Let's see. Vinod सरलाई हामीले welcome गरिसकेका छौँ र विनोद सरले आफ्नो सेल्फ इन्ट्रोडक्सन दिनुहुन्छ अनि मजाले आफ्नो क्लासहरू यस्तो मजाले क्लास दिनुभयो विनोद सरले हाम्रो नानी बाबुहरूलाई। निकै नै खुसी लाग्यो। Thank you so much Vinod sir, निकै नै राम्रो क्लास दिनुभएकोमा। यसै गरी हाम्रो यस क्लासमा हाम्रो नानी बाबुहरूको गतिविधिहरू देख्दा म चाहिँ धेरै हाँसेँ होइन। अब मैले उनीहरूलाई कस्तो तरिकाले देखिरहेको थिएँ र यो क्लास पब्लिक स्पिकिङ क्लासमा हातमा एउटा माइक पर्दा नानी बाबुहरूको अब बडी स्ट्रक्चरदेखि लिएर फेसियल एक्सप्रेसनै चेन्जेस सबै कुराहरू चेन्ज पाएँ मैले होइन। एकदमै रमाइलो भयो। त्यत्तिकै रमाइलो हुँदा हुँदै बिचमा हाम्रो चाहिँ 15 मिनट ब्रेक टाइम थियो। त्यो टाइममा हाम्रो नानी बाबुहरू कोही कता कोही कता रमाइलो गरिराख्नु भएको, आफ्नो आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको थियो। 15 मिनटको ब्रेकपछि फेरि पनि हाम्रो विनोद सरले कन्टिन्यू क्लास स्टार्ट गर्नुभयो र केही कुराहरू लेखाउनु भयो है, अनि केही कुराहरू भन्नुभयो होइन, केही कुरा मुखले भन्नुभयो, केही कुरा अब इक्जाम्पलको रूपमा दिनुभयो, केही कुराहरू अब लेखाउनु भयो, सबै कुराहरू गर्नुभयो। अनि लास्टमा हाम्रो नानी बाबुहरूको सेल्फ इन्ट्रोडक्सन, अब सेल्फ इन्ट्रोडक्सन सबैजनाको इन्ट्रोडक्सन कार्यक्रम गऱ्यौँ। सम्पूर्ण नानी बाबुहरूले पालै पालो इन्ट्रोडक्सन गर्नुभयो। अब कोहीले चाहिँ राम्रै गर्नुभयो, कोही चाहिँ अब अलिकति कन्फ्युज पनि हुनुभएको थियो। केही छैन, सबै कुरामा अब्बल हुँदैन, जे कुरा पनि प्र्याक्टिस हो। अब प्र्याक्टिस गर्दै गर्दा जे कुरा पनि नहुने कुरा पनि हुन्छ है। प्र्याक्टिस गर्दा गर्दै सबै नानी बाबुहरूले आफ्नो तरिकाले आफ्नो सेल्फ इन्ट्रोडक्सन गर्नुभयो। अनि हामी लगभग लगभग डे वानको अन्तिम अन्तिम क्षणमा पुगिसकेका थियौँ र हामी हाम्रो आदरणीय सर विनोद सरलाई बिदाई गर्ने तर्फतिर लाग्यौँ। र बिदाई गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा फोटो सेसन गऱ्यौँ अनि विनोद सरलाई टोकन अफ लभ प्रदान गरेर हामी हाम्रो यस एसडिए समर क्याम्प सिजन वानको पब्लिक स्पिकिङको हाम्रो टिचर विनोद सरलाई यहाँबाट बिदाई गऱ्यौँ। र हाम्रो 15 मिनट फेरि पनि गेम्स एन्ड स्पोर्टतर्फ लाग्यौँ। इन्डोर गेम खेल्न गइरहेको थियो। इन्डोर गेममा नि निकै नै रमाइलो भयो, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। एकदमै रमाइलो, नानी बाबुहरूले मजाले इन्जोय गर्नुभयो, केही कुराहरू सिक्नुभयो होइन। अब केही कुराहरू कमी पनि भयो होला, त्यसमा चाहिँ म क्षमा प्रार्थी छु। यसरी गरी नै हाम्रो डे बाई डे भिडियोहरू आउनेछ, सबैजनाले माया गरिदिनु होला भन्दै हाम्रो यस पब्लिक स्पिकिङको डे वान क्लास यतिमै समाप्त भएको छ। हस् त, धन्यवाद, thank you.